बिचरा भुन्टी अहिले भने हस्पिटलमा भूपेन्द्रलाई यो अवस्थामा देखेर धेरै दुखी अनि निराश भएकी छिन्। भूपेन्द्रलाई घाइते अवस्थामा देखेकै कारणले गर्दाखेरि अहिले भने भुन्टी धेरै दुखी भएको हामीले देख्न सक्छौँ। तर पनि अहिले फेरि पनि भुन्टीमाथि एकदमै झुटो र गलत आरोप लागिरहेको छ। भुन्टीले नै भूपेन्द्रको सम्पत्ति आफ्नो नाममा पार्नको लागि यो सबै घटनाहरू घटाएकी हो। भूपेन्द्रलाई घाइते बनाउने अनि यो अवस्थामा पार्ने अरू कोही नभएर भुन्टी नै हो भन्ने आरोप भने अहिले नयाँ भुन्टीमाथि लागेको हामीले देख्न सक्छौँ। बिचरा भुन्टीले त भूपेन्द्रको ज्यान बचाएकी थिइन्। यता भूपेन्द्र भने अर्कै केटीसँग लागेको हुँदा त्यो केटीको बुवाले आफ्नो साथमा गुन्डाहरू ल्याएर भूपेन्द्रमाथि कुटपिट गरेका हुन्छन्। यसरी भूपेन्द्रमाथि कुटपिट गरेकै कारणले गर्दाखेरि भूपेन्द्र घाइते भएका हुन्छन् अनि अहिले भने भूपेन्द्र यो अवस्थामा छन्। घाइते अवस्थामा भूपेन्द्रलाई भेटिसकेपछि भने भुन्टीले भूपेन्द्रलाई सही समयमा नै हस्पिटल लग्छिन् अनि भूपेन्द्रको उपचारमा सहयोग गर्छिन्। यहाँसम्म कि आफ्नो जिउमा भएको रगत समेत भुन्टीले दिएर आफ्नो श्रीमान भूपेन्द्रको ज्यान बचाएकी थिइन्। विगतमा भूपेन्द्रले जस्तै दुःख अनि कष्ट दिए तापनि भूपेन्द्रले दिएको त्यो दुःख र कष्ट बिर्सेर भुन्टीले यसरी भने भूपेन्द्रलाई सहयोग गरेकी छिन्। तर फेरि पनि भुन्टीमाथि एउटा नयाँ र गलत आरोप लागेको भने हामीले देख्न सक्छौँ। हो साथीहरू, अहिले भने गाउँबाट बालकुमारी अनि भूमिका दुवैजना बिहेको सामान किन्नको लागि भनेर सहर आएको हामीले देख्न सक्छौँ। भुन्टीमाथि उनीहरूले नै फेरि पनि नयाँ आरोप लगाएका छन्। पैसाकै लागि भुन्टीले यो सबै घटनाहरू घटाएकी हो। यसरी भूपेन्द्रलाई यो अवस्थामा पार्ने भुन्टी नै हुन सक्छ, यदि होइन भने भुन्टीले कसरी भूपेन्द्रलाई भेट्न सक्ती त भन्दै उनीहरूले भने त्यहाँनिर भुन्टीमाथि नयाँ आरोप लगाएका छन्। भूपेन्द्रले भुन्टीलाई घरदेखि निकालिसकेको थियो भने भुन्टी कसरी फेरि आउन सक्छ? पक्कै पनि भुन्टीले नै भूपेन्द्रको सम्पत्ति आफ्नो नाममा पार्नकै लागि यो सबै घटनाहरू घटाएकी हो भन्दै यसरी नयाँ आरोपहरू लगाएका छन्। बिचरा भुन्टीले कति धेरै दुःख अनि पीडा सहेकी थिइन्। यता भूपेन्द्रले भने भुन्टीलाई धेरै दुःख र कष्ट दिए। भुन्टीको केही पनि गल्ती थिएन, तर पनि भूपेन्द्रले झुटो र गलत आरोपहरू लगाएर भुन्टीलाई धेरै दुःख दिए। यही कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रन पुग्यो। भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रियो। यता भूपेन्द्रले भने भुन्टीलाई निकै नराम्रो व्यवहार गरेका थिए। यसरी भूपेन्द्रले भने भुन्टीलाई निकै नराम्रो व्यवहार गर्दा पनि अहिले भने भुन्टीले भूपेन्द्रलाई यसरी सहयोग गरेकी छिन्, या भनौँ हस्पिटलमा लगेर आफ्नो रगत समेत दिएर भुन्टीले भने भूपेन्द्रको ज्यान बचाएकी छिन्। तर फेरि पनि भुन्टीमाथि भने नयाँ आरोप लागेको हामीले देख्न सक्छौँ। बालकुमारी अनि भूमिकाले यस्तो आरोप भुन्टीमाथि लगाएका छन्। वास्तवमा बालकुमारी त आफ्नी छोरी भूमिकाको बिहे गरिदिनको लागि भनेर नै सहर आइपुगेकी हुन्छिन्। बालकुमारी भने आफ्नी छोरी भूमिकाको बिहे चाँडोभन्दा चाँडो गरिदिन खोजिरहेकी छिन्, किनभने भूमिकासँग बिहे गर्न तयार भएको केटाले भने भूमिकासँग बिहे गरिसकेपछि भूमिकालाई अस्ट्रेलिया लग्ने अनि सधैँ अस्ट्रेलिया नै बस्ने भनेको कारणले गर्दाखेरि बालकुमारी भने आफ्नी छोरी भूमिकाको बिहे त्यही केटासँग चाँडोभन्दा चाँडो गरिदिन खोजिरहेकी हुन्छिन्। तर बिहेको लागि सम्पूर्ण पैसा भने भुवनले जुटाउनु पर्ने थियो। भुवनले सम्पूर्ण पैसा जुटाउनु पर्ने थियो, तर बालकुमारीले भने भूमिकाको बिहेको विषयमा जेठो छोरा भुवनसँग भने केही पनि सल्लाह गर्दै गर्दिनन् अनि बिहेको दिन तोकिदिन्छन्। यही कारणले गर्दाखेरि बिहेको सामान किन्न भनेर उनीहरू अहिले भने सहर पुगेका छन्। तर सहर पुगिसकेपछि उनीहरूले भने त्यहाँनिर भूपेन्द्र घाइते भएको छ भन्ने कुरा थाहा पाउँछन्। भूपेन्द्र घाइते भएको छ भन्ने कुरा थाहा पाउने मात्र होइन, उनीहरू सहरको घर पुग्ने बित्तिकै त्यहाँनिर भने जेठी बुहारी श्रेयाले बालकुमारी अनि भूमिकालाई हेपेर घर सफा गर्न लगाएको पनि हामीले देख्न सक्छौँ। हो साथीहरू, जेठी बुहारी श्रेयाले भने बालकुमारी अनि भूमिका दुवैजनालाई हेपेर घरमा सफा गर्न लगाएकी थिइन्। विगतमा जसरी बालकुमारी अनि भूमिकाले भुन्टीलाई दुःख दिने गर्थे अनि धेरै कामहरू लगाएर भुन्टीलाई समस्यामा पार्ने, दुःख अनि पीडा दिने गर्थे, अहिले भने श्रेयाले पनि त्यस्तै व्यवहार बालकुमारी र भूमिकालाई गरेकी छिन्। अहिले हामीले भने बालकुमारीहरू पनि त्यही अवस्थामा पुगेको देख्न सक्छौँ। बालकुमारी भने भूमिकाको बिहे गरिदिनको लागि भनेर अनि सामान किन्नको लागि भनेर सहर पुगेकी थिइन्। यसरी सामान किन्नको लागि सहर आएको कुरा जब श्रेयाले थाहा पाइन्, उनी रिसले आगो भइन्।
किनभने श्रेया भूमिकाको बिहेमा एक रुपियाँ पनि पैसा खर्च नगर्दिने भन्ने पक्षमा थिइन्। विगतमा पनि आफूले दुःख गरेर कमाएको पैसा भूपेन्द्रलाई व्यापार अनि बिजनेस सापट्टि गर्न दिँदा भूपेन्द्रले सम्पूर्ण पैसा डुबाएको अनि अहिले आफूले पैसा फिर्ता माग्दा पैसा पनि नपाएको, न त व्यापार बिजनेस अनि घर नै आफ्नो नाममा भएको कारणले गर्दाखेरि यसरी श्रेया भने अहिले भूमिकाको बिहेमा पनि एक रुपियाँ पैसा खर्च नगर्ने भनेर पटक पटक भनिरहेकी हुन्छन्। तर बालकुमारी भने अब जेठो छोरा अनि बुहारी तिमी भनेको तिमीहरू नै हौ, त्यही भएर तिमीहरूले भने जसरी पनि बहिनी भूमिकाको बिहेमा पैसा खर्च गरिदिनै पर्छ, तिमीहरूले भूमिकाको बिहे गरिदिनै पर्छ भनेर पटक पटक भनिरहेकी हुन्छन्। अनि बिहेकै सामान किन्नको लागि भनेर उनी सहर पुगेकी थिइन्। तर सहरमा पुग्ने बित्तिकै जेठी बुहारी श्रेयाले नै त्यहाँनिर भने भूपेन्द्र घाइते भएको छ अनि भुवन पनि भूपेन्द्रलाई हेर्नको लागि हस्पिटल गएको छ भन्ने कुरा थाहा पाइसकेपछि बालकुमारी पनि आफ्नी छोरी भूमिकालाई लिएर हस्पिटलतिर नै जान्छन्। यता अहिले भने श्रेयाले सबैजनालाई हेप्ने गरेको हामीले देख्न सक्छौँ। हो, अहिले भने भूपेन्द्र घाइते छन् अनि हस्पिटलमा भर्ना छन्, तर त्यति मात्र होइन, यता बालकुमारी अनि अर्को भूमिकाले पनि बिहेको लागि सामान किन्नको लागि सहर पुगेको हामीले देख्न सक्छौँ। यता श्रेया भने जसरी पनि भूपेन्द्रको नामबाट आफूले जसरी पनि व्यापार बिजनेस र घर आफ्नो नाममा सार्नुपर्छ भन्ने पक्षमा छिन्। भुवनलाई पनि अब भूपेन्द्रले पैसा फिर्ता दिएन भने जसरी पनि बिजनेस र घर त आफ्नो नाममा पार्छु भन्ने लागेको थियो, तर बिचैमा भूपेन्द्र यो अवस्थामा पुग्छन्। यसरी भूपेन्द्र यो अवस्थामा पुगिसकेपछि भने जेठा दाइले भने भूपेन्द्रको हेरविचार गर्नुपर्छ भन्ने सोच बनाएका थिए। आफ्नो भाइको अगाडि सम्पत्ति केही पनि होइन, त्यही भएर अब भूपेन्द्रको स्वास्थ्य अवस्था ठिक भइसकेपछि मात्र भूपेन्द्रसँग बिजनेस अनि पैसाको विषयमा कुरा गर्छु भन्ने सोच भने जेठा दाई भुवनले बनाएका थिए। तर यता श्रेया भने भुवनलाई हस्पिटल समेत भेट्न जान दिइरहेकी थिएनन्। अब यही समय हो हामीले भूपेन्द्रको हेरविचार नगर्ने, त्यस पछाडि म यस्तो हुँदा पनि दाई मलाई हेर्न आएन भनिसकेपछि दुईजनाको सम्बन्ध नै बिग्रन्छ, त्यस पछाडि ढुक्क हुन्छ भन्दै श्रेयाले त्यहाँ भन्दा पनि अहिले भूपेन्द्रलाई हेरविचार मैले नै गर्नुपर्छ, दाई भाइ अनि पैसा र सम्पत्तिको अगाडि सुरुमा म भाइलाई नै रोज्छु भन्दै त्यहाँनिर भुवनले भन्छन् अनि भुवन पनि भूपेन्द्रलाई भेट्नको लागि हस्पिटलतर्फ जान्छन्। अर्कोतिर भने यता दाइले अब भने मलाई बिजनेस जिम्मा देलान् भन्ने सोच भीमले बनाएका थिए। हो साथीहरू, भीम भने अब भूपेन्द्रबाट बिजनेस खोसेर दाइले मलाई व्यापार अनि बिजनेसको जिम्मेवारी देलान् भन्ने सोच भने यता भीमले बनाएका थिए अनि त्यही आश गरेर भीम भने सहरमा बसेका थिए। भीम भने आफ्नो जेठा दाइलाई फकाउने कोसिस गरि नै रहेका हुन्छन्, तर जेठी भाउजू श्रेया आइसकेपछि त्यहाँनिर भने अब हामीले कसैको पनि विश्वास गर्दैनौँ अनि तपाईँ पनि गाउँ फर्किँदा हुन्छ, अब हामीले व्यापार अनि बिजनेस आफै सम्हाल्छौँ, त्यही भएर तपाईँ पनि गाउँ जानु भनेर भीमलाई भनिसकेपछि भीमले पनि थाहा पाउँछ कि अब मैले पैसा कमाउन सक्दिनँ अनि जेठो दाइको पिछा गरेँ भने पनि आफ्नो केही पनि प्रगति हुँदैन। मैले भूपेन्द्रको पनि त्यति धेरै पिछा गरेँ तर मैले पैसा कमाउन सकिनँ, त्यही भएर अब म भने गाउँ जानु नै उचित हुन्छ होला, बरु बुवासँग आफ्नो भागको केही पैसा माग्छु, त्यस पछाडि आफै केही बिजनेस सञ्चालन गर्छु। विगतमा पनि भूपेन्द्र दाईको त्यति पिछा गरेर आफूले काम गरे तर पैसा कमाउन सकिनँ भन्दै यसरी भीम भने अहिले गाउँ जाने निर्णय लिएका छन्। सहरमा बस्दा पनि जेठी भाउजू श्रेयाले भने भीमलाई धेरै काम अराएको अनि घरमा नोकर जसरी राखेको हामीले देख्न सक्छौँ। यो कुरा चित्त नबुझिसकेपछि भीम अहिले भने फर्किने भएका छन्। भीम अहिले भने गाउँ फर्किने निर्णय लिइसकेका छन्। यता जेठा दाई भने भीम अहिले गाउँ नजाओस् भन्ने चाहिरहेका थिए। भूपेन्द्र अहिले यो अवस्थामा छ, त्यही भएर तँ अहिले सहर नै बस भनेर त्यहाँनिर भने जेठा दाईले भन्दा पनि भीमले भने जेठा दाई भुवनले भनेको कुरा मान्दैनन्। अब भने म सहर बस्दिनँ, यहाँ बसेर पनि मेरो केही प्रगति हुनेवाला छैन, भाउजूले पनि मलाई त्यस्तै नराम्रो व्यवहार गर्नुहुन्छ, त्यही भएर अब म भने गाउँ नै जान्छु भन्दै भीमले त्यहाँनिर भने आफ्नो जेठो दाईलाई भन्छन् अनि गाउँ जाने कुरा गर्छन्। जेठा दाई भुवनले पनि भीमलाई भने गाउँ जानबाट रोक्न सक्दैनन्। भुन्टी सिरियलको अर्कोतिर भने अझैसम्म पनि भूपेन्द्रको हालत यस्तो कसले बनायो भन्ने कुरा भने पत्ता नै लाग्न सकेको छैन। हो साथीहरू, भूपेन्द्र कसरी यस्तो अवस्थामा पुगे भन्ने कुरा हामी सबैलाई थाहा छ अनि यो कुरा स्वयं भूपेन्द्रलाई मात्र थाहा छ, तर अरू कसैलाई पनि भूपेन्द्र यो अवस्थामा कसरी पुग्यो भन्ने विषयमा कुनै पनि जानकारी छैन। त्यही भएर अझैसम्म पनि कसैले थाहा पाउन सकेका छैनन्।
तर वास्तवमा भूपेन्द्र यो अवस्थामा पुग्नुमा भने भूपेन्द्रले मन पराएको केटीको हात छ। ओ साथीहरू, विगतमा जुन केटीको लागि भनेर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँगको सम्बन्ध बिगारे अनि भुन्टीलाई धोका दिए, त्यही केटीको बुवाले भने भूपेन्द्रको यो हालत गराएका हुन्। उक्त केटीको बुवाले भने आफ्नो साथमा गुन्डाहरू ल्याएर भूपेन्द्रमाथि कुटपिट गरेका हुन्छन् अनि भूपेन्द्रको यो हालत बनाएका हुन्छन्। तर भूपेन्द्र अहिले घाइते भएर यस्तो अवस्थामा छन् कि भूपेन्द्र राम्रोसँग बोल्न समेत सक्दैनन्। ओ साथीहरू, भूपेन्द्रमाथि आक्रमण भइसकेपछि भूपेन्द्रको घाँटीमा पनि चोट लाग्छ भने अब लामो समय भूपेन्द्र बोल्न नसक्ने अनि हिँड्न पनि नसक्ने भएका छन्। जब यो कुरा डाक्टरले यता भुन्टी र अर्कोतिर भुवनलाई सुनाए, उनीहरू सबैजना दुखी र निराश भए। यसरी भूपेन्द्र अब लामो समयसम्म पनि अब बोल्न सक्दैनन् अनि हिन्डुल गर्न सक्दैनन् भन्ने कुरा थाहा पाइसकेपछि भुन्टी आफै पनि धेरै दुखी अनि निराश भइन्। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको नयाँ भागमा के के भयो अनि अब आउने नयाँ भागमा भने के के हुन सक्छ त भन्ने विषयमा विस्तृत रूपमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो यो च्यानललाई भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। भुन्टी सिरियलको गत हप्ता आएको भागमा हामीले यसरी अहिले भने भुन्टी भूपेन्द्रकै हेरविचार गर्नको लागि हस्पिटलमा नै बसेको देख्न सक्छौँ। हो साथीहरू, अहिले भने भुन्टी भूपेन्द्रकै हेरविचार गर्नको लागि भनेर हस्पिटलमा नै बसेकी छिन्। यता जेठा दाई अनि भूपेन्द्रका सम्पूर्ण परिवारहरू भूपेन्द्रलाई भेट्न आइसक्दा पनि भुन्टी भने भूपेन्द्रलाई नछाड्ने कुरा गरेको हामीले देख्न सक्छौँ। भुन्टीलाई अहिले भने आफ्नो श्रीमानको धेरै दया पलाएको छ। विगतमा भूपेन्द्रले जति नै धेरै दुःख अनि पीडा दिए पनि र भूपेन्द्रबाट जति नै हेला सहे तापनि आफ्नो श्रीमान भूपेन्द्रलाई यो अवस्थामा देखिसकेपछि भुन्टीले भने आफ्नो कर्तव्य निभाउँदै भूपेन्द्रको ज्यान त बचाएकी छँदैछिन्। त्यति मात्र नभएर अर्कोतिर भने भुन्टीले आफ्नो श्रीमान जबसम्म निको हुँदैनन् तबसम्म हस्पिटलमा नै म भूपेन्द्रको हेरविचार गरेर बस्छु भनेर पनि भनेकी छिन्। यही कारणले गर्दाखेरि भुन्टी अहिले भने हस्पिटलमा नै बस्ने रहेछिन् भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। हो साथीहरू, भूपेन्द्रमाथि कुटपिट भएको थियो। भूपेन्द्रले जानी जानी सुरुमा त भुन्टीसँगको सम्बन्ध बिगारेका थिए। श्रेया भन्ने केटीको लागि भूपेन्द्रले जानी जानी भुन्टीसँगको सम्बन्ध बिगारेका थिए, तर अहिले भूपेन्द्र यो अवस्थामा पनि त्यही केटीका कारणले गर्दाखेरि आइपुगेका हुन्। उक्त केटीको बुवाले भने भूपेन्द्र त्यस पछाडि त्यो केटीको सम्बन्धको विषयमा सम्पूर्ण कुराहरू थाहा पाइसकेपछि आफ्नो साथमा गुन्डाहरू ल्याएर भूपेन्द्रमाथि आक्रमण गरेर भूपेन्द्रलाई यो अवस्थामा पुर्याएको हुन्छ। यही कारणले गर्दाखेरि भूपेन्द्र घाइते भएका थिए। तर सही समयमा भुन्टीले भने सबैभन्दा सुरुमा भूपेन्द्रलाई घाइते भएको देख्छिन् अनि उनले हस्पिटल ल्याउँछिन्। सुरुमा त टोकले भने भुन्टीलाई यस्तो नगर्न भनेर भनिरहेका थिए। भूपेन्द्रसँगको सम्बन्ध सधैँको लागि सकिसकेको छ, त्यसमाथि पनि भूपेन्द्रले विगतमा हामीलाई कति धेरै दुःख र पीडा दिएको थियो, त्यही भएर हामीले भूपेन्द्रको विषयमा केही पनि सोच्नु हुँदैन अनि भूपेन्द्रलाई उसकै अवस्थामा छाडिदिएर हामी आफ्नो बाटो लाग्नुपर्छ भनेर टोकलेले पटक पटक भनिरहँदा पनि मैले भूपेन्द्रलाई यो अवस्थामा छाड्न सक्दिनँ, मानवताको हिसाबले पनि हामीले भूपेन्द्रको सहयोग गर्नुपर्छ भनेर भुन्टी त्यहाँनिर भने भूपेन्द्रलाई सहयोग गर्नुपर्छ भनेर भूपेन्द्रलाई हस्पिटल लगेर भर्ना गर्छिन्। हस्पिटल लगेर भर्ना गर्ने मात्र नभएर त्यहाँनिर भुन्टीले भने भूपेन्द्रलाई आफ्नो रगत दिएर भूपेन्द्रको ज्यान बचाउँछिन्। जब भूपेन्द्र घाइते भएको कुरा जेठा दाई त्यस पछाडि भीमले थाहा पाउँछन्, उनीहरू पनि भूपेन्द्रलाई भेट गर्नको लागि हस्पिटलमा पुग्छन्। हस्पिटलमा भुन्टीलाई देखिसकेपछि अनि भुन्टीले आफ्नो रगत दिएर भूपेन्द्रको ज्यान बचाएको देखेर उनीहरू छक्क पर्छन्। विगतमा आफ्नो भाइ भूपेन्द्रले त्यति धेरै दुःख अनि पीडा भुन्टीलाई दियो, तर भुन्टी भने आफ्नो रगत दिएर भूपेन्द्रको ज्यान बचाउनमा सहयोग गरिरहेकी छिन्। अझै पनि भुन्टीले भूपेन्द्रलाई यति धेरै माया गर्दिरहेछिन् भन्ने कुरा त्यहाँनिर भने जेठा दाई अनि भीम सबैजनाले थाहा पाउँछन्। यसरी भुन्टीले भूपेन्द्रको ज्यान बचाउँछिन्। अर्कोतिर भने जब टोकले पनि हस्पिटलमा पुग्छन् तब भने टोकलेले सम्पूर्ण भूपेन्द्रका परिवारहरू हस्पिटलमा आइसकेको देख्छन्। यसरी भूपेन्द्रका सम्पूर्ण परिवारहरू हस्पिटलमा आएको देखिसकेपछि उनले भने भुन्टीलाई अब घर फर्किनुपर्छ भनेर भन्छन्। अब त भूपेन्द्रको सम्पूर्ण परिवार पनि यहाँ आइसक्यो, अब भने हामी घर फर्किनु नै उचित हुन्छ भनेर त्यहाँनिर भने टोकलेले पटक पटक भन्दा पनि भुन्टी भने घर फर्कन मान्दिनन्। म घर फर्के भने म धेरै चिन्तामा बस्छु, त्यसले तपाईहरूलाई पनि समस्यामा पार्छ। त्यही भएर जबसम्म भूपेन्द्रको स्वास्थ्य अवस्था ठिक हुँदैन तबसम्म म हस्पिटलमा नै बस्छु भनेर भुन्टीले भन्छन्। त्यस पछाडि भने टोकले अनि पूर्णिमा भने भुन्टीलाई खाना बनाएर ल्याउनको लागि भनेर जान्छन्। वास्तवमा भुन्टीले आफ्नो जिउबाट रगत दिएकी थिइन्। भूपेन्द्रको स्वास्थ्य अवस्था ठिक पार्नको लागि भुन्टीले यसरी आफ्नो जिउमा भएको रगत दिएका कारणले गर्दाखेरि भुन्टीलाई तागतिलो खानेकुरा चाहिन्छ भन्ने सोचेर यसरी टोकले र पूर्णिमा भने घर गएका हुन्छन्। टोकले अनि पूर्णिमा भने घरतिर जान्छन्। अर्कोतिर भने यता बालकुमारी अनि त्यस पछाडि भूमिका पनि सहर आइपुग्छन्। भूमिकाको बिहे त धनी केटासँग हुन लागेको त हामी सबैलाई थाहा छँदैछ। वास्तवमा उक्त केटा धनी हुन्छ, त्यति मात्र नभएर बिहे गरिसकेपछि त्यो केटाले भने भूमिकालाई अस्ट्रेलियामा नै लग्ने अनि अस्ट्रेलियामा नै गएर बस्ने भनेको थियो। त्यही कारणले गर्दाखेरि बालकुमारी पनि आफ्नी छोरी भूमिकाको बिहे जसरी पनि त्यही केटासँग गरिदिनुपर्छ भन्ने पक्षमा थिइन्। त्यस पछाडि भने उता केटाको त्यो दिदीले भने दाइजोको माग गर्छिन्, हाम्रो सम्पूर्ण परिवार अनि आफन्तजनलाई सुन उपहार दिनुपर्छ भन्दै बेहुलाको दिदीले भनिसकेपछि भूमिकालाई भने तनाव पर्न थाल्छ। कतै बिहेको लागि सम्पूर्ण खर्च अनि त्यस पछाडि दाइजोको लागि त्यति धेरै सुन दाइले जुटाउन सक्ने होइनन् कि भनेर त्यहाँनिर भने भूमिकालाई चिन्ता लाग्न थालेको थियो। त्यही कारणले गर्दाखेरि यता भुवन अनि श्रेयालाई फकाउनको लागि भनेर बालकुमारी अनि त्यस पछाडि भने भूमिका अहिले भने सहर आएका हुन्छन्। उनीहरू सहर त आउँछन्, तर सहरमा आउने बित्तिकै उनीहरूको सबैभन्दा सुरुमा भेट भने जेठी बुहारी श्रेयासँग हुन्छ। जेठी बुहारी श्रेयासँगको सम्बन्ध कस्तो छ अनि उनीहरू कसरी एकअर्कालाई व्यवहार गर्छन् भन्ने कुरा त हामी सबैलाई थाहा छँदैछ। जेठी बुहारी श्रेयाले सबैजनालाई हेपेर कुरा गर्ने गर्छिन्। बालकुमारी, भूमिका आफ्नो श्रीमान त्यति मात्र नभएर घर परिवारका सम्पूर्ण सदस्य सबैजनालाई हेपेर कुरा गर्ने श्रेयाको बानी हुन्छ। त्यही कारणले गर्दाखेरि बालकुमारी र भूमिका पनि यहाँ सहरमा पुग्ने बित्तिकै उनीहरू घरभित्र छिर्छन्, जुन कुरा भने श्रेयालाई पटक्कै मन पर्दैन। उनीहरूले घर फोहोर पारेको भन्दै श्रेयाले त्यहाँनिर भने आरोप लगाउन थाल्छिन् अनि घर सफा गर्न लगाउन थाल्छिन्। यसरी गाउँबाट सहर जाने बित्तिकै त्यहाँनिर भने बालकुमारी अनि भूमिकाले भने घर सफा गर्नुपर्ने हुन्छ। उनीहरूले घर सफा पनि गर्छन्। त्यस पछाडि मात्र उनीहरूले भुवन हस्पिटलमा छ, भूपेन्द्र घाइते भएर भूपेन्द्रलाई हेर्नको लागि भुवन हस्पिटलमा गएको छ भन्ने कुरा थाहा पाउँछन्। त्यस पछाडि त उनीहरूलाई झन् धेरै तनाव पर्छ। अर्कोतिर भने भूमिकासँग बिहे हुन तयार भएको केटा जसको नाम मोहन हुन्छ, त्यो केटाले भने भूमिकालाई पटक पटक फोन गरेर हाम्रो बिहे कहिले हुन्छ, तिमीहरूले भनेकै समयमा त हुन्छ नि भनेर पटक पटक भनिरहेको हुन्छ भने त्यो बेहुलाको दिदीले भने जसरी पनि आफूलाई सुन नै चाहिन्छ अनि दाइजोको स्वरूप सबैजनालाई सुनको उपहार दिनुपर्छ भनेर भनि नै रहेकी हुन्छन्। यसरी अहिले भने भूमिकालाई आफ्नो बिहे हुने हो कि होइन भनेर एकदमै ठुलो शङ्का लागिरहेको छ। त्यही भएर उनीहरू बिहेको सामान किन्न अनि जेठा दाई भुवनलाई पनि फकाउन भनेर सहर आएका हुन्छन्। तर सहरमा जब भूपेन्द्र घाइते छ भन्ने कुरा उनीहरूले थाहा पाउँछन्, उनीहरू सबैजना निराश पर्छन्। भूपेन्द्रको स्वास्थ्य अवस्था देखेर उनीहरू निराश भएका होइनन्। वास्तवमा उनीहरू त अब भूमिकाको बिहे हुने हो कि होइन भन्ने चिन्ताले भने निराश भएको हामीले देख्न सक्छौँ। हस्पिटलमा उनीहरूले त्यहाँनिर भने भुन्टीलाई देख्छन्। भूपेन्द्रले त भुन्टीलाई घरदेखि निकालिदिइसकेको थियो, अहिले फेरि भुन्टी कसरी त्यहाँ आई भनेर उनीहरू सोच्न थाल्छन्। उनीहरूले फेरि पनि यसको शङ्का र आरोप भुन्टीमाथि नै लगाउन थाल्छन्। सुरुमा त उनीहरूले भुन्टीलाई भूपेन्द्र कसरी यो अवस्थामा पुग्यो भनेर प्रश्न गरेका थिए। बिचरा भुन्टीलाई पनि यो विषयमा केही जानकारी थिएन, त्यही भएर भुन्टीलाई आफूलाई जे थाहा थियो त्यही कुरा भनिन्। मैले त भूपेन्द्रलाई भेटाएर यहाँ ल्याएर भर्ना गरेको, मलाई केही पनि थाहा छैन उहाँ कसरी यो अवस्थामा पुग्नुभयो भनेर त्यहाँनिर भुन्टीले भने भन्छन्। तर बालकुमारी अनि भूमिका दुवैजनाले भने भुन्टीको यो कुरा पत्याउँदै पत्याउँदैनन्। पक्कै पनि तैँले नै केही गरेर या भनौँ पक्कै तेरै कारणले गर्दाखेरि भूपेन्द्र यो अवस्थामा पुगेको होला। भूपेन्द्रले त तँलाई घरदेखि निकालिसकेको थियो रे त, फेरि कसरी त यहाँ आइस? पक्कै पनि तेरै कारणले अथवा तैँले नै षड्यन्त्र रचेर र योजना बनाएर भूपेन्द्रलाई यो अवस्थामा पारेको हो भन्दै त्यहाँनिर फेरि पनि भुन्टीमाथि नयाँ आरोपहरू बालकुमारी र भूमिका दुवैजना आमा छोरी मिलेर लगाउन थाल्छन्।
त्यहाँनिर भने भुन्टी, त्यस पछाडि बालकुमारी र भूमिकाको फेरि पनि झगडा पर्ने अवस्था सृजना भइसकेको थियो। तर त्यही समयमा त्यहाँनिर भने टोकले आइपुग्छन्। टोकले आइपुगिसकेपछि टोकलेले आफ्नी बहिनीलाई खानेकुरा ल्याइदिएका हुन्छन् भने जस्तो व्यवहार बालकुमारी अनि भूमिकाले आफ्नी बहिनी भुन्टीमाथि गर्छन् त्यो देखेर टोकलेलाई पनि चिन्ता लाग्न थाल्छ। विगतमा पनि टोकले अनि अर्कोतिर भूमिकाको एकदमै ठुलो झगडा परेको त हामी सबैलाई थाहा छँदैछ। उनीहरूको एकदमै ठुलो झगडा परेको थियो। यता भुन्टीलाई यो अवस्थामा देखिसकेपछि टोकलेले फेरि पनि भुन्टीलाई अब भने भूपेन्द्रलाई हेर्नको लागि सबैजना आइसके, अब त फर्केर जाउँ भनेर भनेका हुन्छन्। तर फेरि पनि भुन्टी भने फर्केर जान मान्दै मान्दिनन्। ओ साथीहरू, भुन्टी फेरि पनि फर्केर जान भने मान्दिनन्। भूपेन्द्रको स्वास्थ्य अवस्था ठिक नहुन्जेलसम्म आफू हस्पिटलमा नै बस्ने कुरा भुन्टीले गर्छिन्। त्यहाँनिर भुन्टीमाथि नयाँ आरोप लाग्न सुरु भइसकेको छ। यता बालकुमारी अनि भूमिका पनि जेठो छोरा भुवन भए ठाउँमा जान्छन् अनि उनीहरूले पनि त्यही भन्न थाल्छन्। पक्कै पनि त्यही भुन्टीको कारणले गर्दाखेरि भूपेन्द्र यो अवस्थामा पुगेको होला भन्दै उनीहरूले त्यहाँनिर भने जेठो छोरा भुवनलाई यो कुरा गर्छन्। यो सुनेर भुवन भने रिसले आगो हुन्छ, किनभने भुवनलाई त राम्रोसँग थाहा छ कि भुन्टी अनि भुन्टीको परिवारबाट यस्तो काम कहिले पनि हुन सक्दैन भन्ने कुरा उनलाई राम्रोसँग थाहा थियो। भुन्टी असल सोझी अनि सिधा छिन् भन्ने कुरा भुवनलाई राम्रोसँग थाहा थियो भने भुन्टीले कति धेरै दुःख अनि पीडा भूपेन्द्रबाट सहनु परेको थियो भन्ने कुरा पनि उनलाई राम्रोसँग थाहा छ। त्यही भएर भुन्टीले यस्तो काम कहिले पनि गर्न सक्दिनन् भन्ने कुरा उनलाई थाहा थियो। जब आमा अनि बहिनीले नै यो कुरा गरे तब भने त्यहाँनिर भुवन भने रिसले आगो भएको हामीले देख्न सक्छौँ। तपाईहरू केही कुरा थाहा पाउँदै नपाई यसरी भुन्टीमाथि गलत र झुटो आरोपहरू नलाउनु। भुन्टीले कहिले पनि यस्तो काम गर्न सक्दिनन्। बिचरी भुन्टीले त भूपेन्द्रलाई यो अवस्थामा भेटाएर हस्पिटलमा ल्याएर आफ्नो रगत दिएर बचाएकी थिइन्। भूपेन्द्रले यति धेरै हेला गरेर भुन्टीलाई घरदेखि निकालिदिँदा पनि भुन्टीले भने यसरी भूपेन्द्रलाई सहयोग गरेकी छिन्। भुन्टीलाई धन्यवाद भन्नुपर्ने ठाउँमा उल्टै तपाईहरू भुन्टीमाथि यसरी झुटो आरोपहरू लगाउँदै हुन्छ भन्दै त्यहाँनिर भने भुवनले भन्छन्। त्यस पछाडि भने बालकुमारी अनि भूमिका मिलेर त्यहाँनिर आफूहरू बिहेको सामान किन्नको लागि सहर आएको भनेर बिहेको विषयमा कुरा गर्न थाल्छन्। वास्तवमा बिहेको कुनै पनि सल्लाह घरमा नगरिकन सबै निर्णय भने बालकुमारीले नै लिएकी थिइन्। बिहे कहिले गर्नेदेखि सम्पूर्ण निर्णय बालकुमारीले नै लिएकी हुन्छिन्, जुन कुरा भने भुवनलाई पटक्कै मन परेको थिएन। अब बिहेमा सम्पूर्ण पैसा भने मेरो खर्च हुने भइसकेपछि तपाईँले मसँग एकपटक सल्लाह लिनुपर्ने थिएन। अहिले मेरो अवस्था कस्तो छ भन्ने कुरा तपाईँलाई थाहा नै छैन। त्यत्रो पैसा हामीले कमायौँ अनि भूपेन्द्रलाई दियौँ, भूपेन्द्रले सम्पूर्ण पैसा डुबायो। यही कारणले गर्दाखेरि जेठी बुहारी श्रेया पनि रिसले आगो भएकी छे। अनि अब तपाईँहरू पनि यही समयमा भूमिकाको बिहेको लागि खर्च चाहियो भन्दै आउनुहुन्छ। अहिले भने म भूमिकाको बिहे गरिदिने अवस्थामा छुइनँ। अब सबैभन्दा सुरुमा त भूपेन्द्रको स्वास्थ्य अवस्था ठिक हुनु पर्यो, त्यस पछाडि मात्र बिहेको विषयमा हामी कुरा गर्ने। अहिले तपाईँहरू थपक्क गाउँ फर्किनु भन्दै त्यहाँनिर भने भुवनले बालकुमारी अनि भूमिका दुवैजनालाई भन्छन्। यसरी अहिले भने बालकुमारी अनि भूमिका दुवैजना बिहेको विषयमा केही पनि कुरा गर्न नपाई अनि उनीहरूको बिहे चाँडै नहुने जस्तो देखिसकेको छ। तर पनि बालकुमारीले भने म तेरो त्यही समयमा नै बिहे गरिदिन्छु, त कुनै पनि चिन्ता नलि भनेर आफ्नी छोरी भूमिकालाई पटक पटक आश्वासन दिएको हामीले देख्न सक्छौँ। यो जेठो छोरा भुवन मानेन भने पनि हामी गाउँ जाने, गाउँमा गएर तेरो बुवालाई फकाएर जसरी भए पनि त्यही समयमा तेरो बिहे गरिदिने हो। गाउँको घर अथवा जग्गा बेचेर भए पनि तेरो बिहे गरिदिने, तैँले चिन्ता नलि भन्दै त्यहाँनिर भने बालकुमारीले आफ्नी छोरी भूमिकालाई आश्वासन दिएको हामीले देख्न सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर अहिले भने टोकले अनि पूर्णिमाको विषयमा हामीले कुरा गर्दा उनीहरूको सम्बन्ध पनि अहिले भने राम्रो भएको छ। हो साथीहरू, पूर्णिमा अनि टोकले दुवैजनाको सम्बन्ध अहिले भने निकै राम्रो भएको हामीले देख्न सक्छौँ। पूर्णिमा र टोकलेको सम्बन्ध भने विगतमा धेरै बिग्रेको थियो। यसरी उनीहरूको सम्बन्ध बिग्रनुको विशेष कारण थियो पूर्णिमाले देखाएको नराम्रो व्यवहार। पूर्णिमाले निकै नै नराम्रो व्यवहार देखाएकी थिइन्। विशेष गरी टोकले गरिब छ अनि टोकलेसँग धेरै पैसा छैन भनेको कारणले गर्दाखेरि नै पूर्णिमाले भने निकै नै नराम्रो व्यवहार टोकलेलाई देखाउने गर्थिन् अनि उनीहरूको सम्बन्ध भने बिग्रदै गयो। यसरी दुवैजनाको सम्बन्ध बिग्रदै गयो अनि उनीहरू अलग समेत बस्न थाले। तर अन्तिममा आएर पूर्णिमाको व्यवहारदेखि वाक्क भइसकेपछि पूर्णिमाका बुवाले पूर्णिमालाई घरदेखि नै निकालिदिन्छन्। पूर्णिमाको व्यवहारबाट वाक्क भएर बुवाले पूर्णिमालाई यसरी घरदेखि निकालिदिइसकेपछि पूर्णिमा पनि आफ्नै श्रीमान टोकलेको घरमा जान मजबुर हुन्छन्। त्यस पछाडि भने उनीहरू सँगै बस्न थाल्छन् अनि बिस्तारै उनीहरूको सम्बन्ध राम्रो हुँदै जान्छ। अहिले भने पूर्णिमा अनि टोकले दुवैजनाको सम्बन्ध निकै राम्रो भएको छ। उनीहरू सँगै अहिले भने पूर्णिमाको बुवाको घरमा पनि जान्छन् अनि आफूहरूको सम्बन्ध राम्रो भएको कुरा जानकारी दिन्छन्। यसरी पूर्णिमा अनि टोकले छोरी अनि ज्वाइँको सम्बन्ध राम्रो भएको देखेर पूर्णिमाका बुवा अनि आमा पनि धेरै खुसी हुन्छन्। विगतमा टोकलेलाई अप्ठ्यारो पर्दा पूर्णिमाका बुवाले आफूले सहयोग गर्न नसकेको भनेर पनि माफी माग्छन्। यसरी अहिले भने पूर्णिमाको त्यस पछाडि भने टोकलेको सम्बन्ध त निकै राम्रो भइसकेको छ। तर अर्कोतिर भूपेन्द्र अनि भुन्टीको सम्बन्ध भने बिग्रेको थियो। अहिले भने भूपेन्द्र घाइते अवस्थामा छन्। भूपेन्द्र आफ्नो जिउ चलाउन सक्दैनन्। भूपेन्द्रको बोली पनि फुटेको छैन। घाइते भएका भूपेन्द्रको जिउभरि चोटपटक लागेको हुन्छ भने विशेष गरी घाँटीमा चोट लागेको हुँदा भूपेन्द्रले बोल्न नसकेका हुन्। यही कारणले गर्दाखेरि आफूमाथि हातपात गर्ने, कुटपिट गर्ने र आफूलाई यो अवस्थामा पुर्याउने को हो भन्ने कुरा भूपेन्द्रले सबैजनालाई सुनाउन भने सकेका नै छैनन्। विशेष गरी यसको अहिले माथि यसको आरोप या भनौँ यसको शङ्का भने भुन्टीमाथि आएको छ। बालकुमारी अनि भूमिका भने सहरमा आएर यसको शङ्का भुन्टीमाथि नै गरेका छन्। भूपेन्द्रले सम्पत्ति नदिकन भुन्टीलाई घरदेखि निकालिदियो, त्यही भएर त्यसैको बदला लिन अनि भूपेन्द्रको सम्पत्ति आफ्नो नाममा पार्नको लागि भुन्टीले यो सबै गरे कि भन्ने आरोप भने यसरी अहिले भने भुन्टीमाथि लागिरहेको छ। तर भूपेन्द्रले पनि यो सम्पूर्ण कुराहरू सुनेका छन्, मात्र भूपेन्द्र आफ्नो आँखाबाट आँसु झार्न सक्छन्। जसरी टोकले र पूर्णिमाको सम्बन्ध यति लामो समयपछि सुध्रियो, के अब घाइते भइसकेपछि अनि घाइते भएका भूपेन्द्रलाई जस्तो राम्रो व्यवहार अनि स्याहार सुसार भुन्टीले गरिन्, यही कारणले गर्दाखेरि भूपेन्द्रले आफ्नो सोचमा राम्रो परिवर्तन ल्याउँछन् अनि भूपेन्द्र र भुन्टीको सम्बन्ध के राम्रो हुन्छ होला त? अब भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो हुनुपर्छ कि पर्दैन? उनीहरूको सम्बन्ध राम्रो हुनुपर्छ भन्ने को को हुन्छ? त्यस पछाडि भने अर्कोतिर अब भने जसरी पनि भूपेन्द्रको स्वास्थ्य अवस्था ठिक हुनुपर्छ भन्ने को को हुन्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू लेख्न नबिर्सिनु होला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि कृपया हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।